जीवनमा मैले यस्तो अवसर पाएँ जुन कुरो चाहिँ वर्णन गर्न साध्य छैन र वर्णन गर्ने कुनै शब्दहरू मैले पाएको छुइनँ। तर आज के अरे 35 वर्षसम्म हराएर बसेका, आफ्नै देशमा हराएर बसेका प्रकास तामाङलाई विद्या चापागाईले भेटेर जुन बाबाआमासँग के अरे एउटा चाहिँ पुनर्मिलन गराइदिनु भयो, यसको कुरो चाहिँ यो कुरा चाहिँ बाहिर मैले सुन्न पाएँ, के अरे न्युज पेपर अनलाइनतिर सुन्न पाइसकेपछि अत्यन्तै भावुक भएँ, जसले गर्दाखेरि एउटा मानवीय हिसाबमा उसको कुनै गरिखाने ठाउँ नभएको, बस्ने झुपडी नभएको यस्तो अवस्था दर्दनाक स्थिति देखिसकेपछि मलाई ज्यादै मनमा पिर पर्यो र मैले केही गर्न सकेँ भने उसको केही उद्धार हुन्छ भन्ने मलाई फिल भएको हुनाले, अनुभूति भएको हुनाले आज म अहिले यहाँ काठमाडौँ गएको प्रकास तामाङलाई पर्खिरहेको छौँ र साथमा माननीय सुदन किराँती पूर्व मन्त्री, पर्यटन मन्त्री हुनुहुन्छ र उहाँकै संयोजकत्वमा भवन निर्माण गर्ने एउटा समिति पनि बनेको छ। एकदमै म खुसी छु, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै प्रकास तामाङलाई मैले उसको जीवनमा केही उज्यालो आओस् र उसले गरिखाने केही बाटोहरू के अरे निस्कियोस् जीविकोपार्जनको लागि भन्ने हिसाबले मैले करिब अहिले अब ठ्याक्कै यति भन्न सक्दिनँ, मालपोतमा गइसकेपछि त्यसको क्षेत्रफलहरू हुनेछ। अहिले त्यहाँ झट्ट हेर्दाखेरि मैले त्यो लालपूर्जामा भन्न नजानेर हुनसक्छ, करिब 11-12 रोपनीको जग्गा हुनसक्छ। तर सुरुमा म बाल्यकाल हुँदाखेरि मेरो बाबाआमाले काम गर्दाखेरि त्यो जग्गाबाट 15 मुरीसम्म धान्नुहुन्थ्यो र मलाई थाहा छ, म अलिकति सानै उमेरको थिएँ र अहिले त्यसलाई यस बेला स्थानीयमा चलेको भाउ बिक्री अनुसार करिब करिब 14-15 लाख पर्छ भन्ने त्यहाँ चाहिँ भ्यालुएसन भएको छ। र त्यो जग्गा मैले स्वतःस्फूर्त अन्तरात्मादेखि नै उहाँलाई प्रकास तामाङलाई दिने आत्मिक निर्णय गरेको हुनाले आज मेरो गाउँमा जाँदैछौँ। यति बेला भोजपुरबाट पनि धेरै साथीहरू आउनु भएको छ यस कार्यक्रममा सहभागी हुनलाई। मन्त्रीज्यू पनि हाम्रै साथमा हुनुहुन्छ र त्यसकारण आज हामी गएर चाहिँ आधिकारिक रूपमा मैले उसलाई जग्गा हस्तान्तरण, जग्गाको लालपूर्जा हस्तान्तरण गर्ने कार्यक्रम पछि हुनेछ। तर आज घर उसलाई वासस्थानको लागि चाहिँ आज निर्माण सुरु गराउनको लागि आज 19 भदौ 2081 सालको दिन जुर्यो, जसमा चाहिँ हामी अहिले साम्पाङ जाँदैछौँ र उहाँ आज हाम्रो शिलान्यास गर्ने कार्यक्रम छ। र शिलान्यास भइसकेपछि यो घर एउटा युद्ध स्तरमा त्यहाँका स्थानीय साथीहरू र के अरे अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर समितिका पार्टी कार्यकर्ता पदाधिकारीहरू लगायत स्वयं मानव के अरे मन्त्री सुदन किराँतीकै उपस्थितिमा यो घर निर्माण हुनेछ। र यो घर निर्माण भइसकेपछि हाम्रो एउटा के अरे भनौँ न निर्धारित एउटा हस्तान्तरण गर्ने, उसलाई त्यो भित्र प्रवेश गराउने कार्यक्रम चाहिँ उद्घाटन चाहिँ हामीले दसैँको बेला, दसैँ अगाडि गर्ने हाम्रो एउटा चाहिँ कार्यक्रमहरू तय गर्दैछौँ। र यसमा मेरो पितृहरू अथवा पितृ हुनुभएका स्वर्गीय पिता माता, पिता मोहन सिंह राई र माता गोमादेवी राईको मृतात्माले स्वर्गमा बास पाउन् भन्ने एउटा पूर्ण विश्वासको साथमा मैले कुनै मनभित्र केही नराखिकन स्वतःस्फूर्त एउटा आत्मनिर्णय गरेर आज प्रकाशलाई चाहिँ घर बनाउने एउटा जग्गामा शिलान्यास गर्दैछौँ। मेरो बाबा आमाको नाममा मैले प्रकास तामाङलाई त्यो जग्गा प्रदान गर्ने निर्णय गरेको छु।